लो है त साथीहरू, यो चाहिँ बुटवलको मिलन चोकबाट चाहिँ मैले यता माथिपट्टि यता बस पार्क अनि गएर ट्राफिक चोकतिरको दृश्य चाहिँ यसो म देखाउँदैछु। ल हेर्नुहोस् त हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ। बुटवलमा चाहिँ बाटो चाहिँ राम्रो छ है साथीहरू, सम्मो ठाउँ अनि राम्रोसँग चाहिँ यसरी यो यस्तो खालको चाहिँ दृश्यहरू चाहिँ म यसो देखाउँदैछु। ल हेर्नुहोस्, बुटवलको बजारको अवस्था चाहिँ यस्तो छ साथीहरू। ल हेर्दै जानु है त साथीहरू। म चाहिँ यतातिर सर यता यसरी चाहिँ यो माथिपट्टिको दृश्य चाहिँ म यो देखाउँदैछु। यतातिर चाहिँ यो पहिला यस्तो छ है त साथीहरू। ल हेर्दै जानु। ल मजाले चाहिँ सोलरहरू यस्तो खालको चाहिँ सोलर बत्तीहरू, रोड लाइटहरू चाहिँ यस्ता छन्।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel. साथीहरू, हजुर समक्ष फेरि हामी उपस्थित भएका छौँ नयाँ भ्लग लिएर। मेरो बुढो अनि म। साथीहरू, हामी बिहान उठेर चिया नास्ताहरू खाएर ओरेर अनि फेरि अब मेरो अब दैनिकी अब खानासाना बनाइसकेँ। अब नानी बाबुलाई अब 8:30 भइसक्न लाग्यो। अब खाना खुवाएर ओरेर अब नानी बाबुलाई पठाउने हो साथीहरू। अब यस्तै हो हाम्रो दिनचर्या। अब यस्तै गरी गरी अब अहिले के के गरिन्छ अब त्यो त थाहा छैन, अहिले गरेपछि देखाउँला।
ल साथीहरू, मेरो बुढीले चाहिँ यति बेलादेखि चाहिँ अहिले चाहिँ लगभग बिहानको चाहिँ 8:30 भइसकेको छ साथीहरू। यति बेलादेखि चाहिँ मेरो बुढीले चाहिँ आज भिडियो स्टार्ट गरिसकेकी छन्। के छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि हामीहरू पनि सबै परिवार चाहिँ सन्चै आरामै छौँ साथीहरू। यस्तै यस्तै गर्दै आजको भिडियो भ्लग चाहिँ हामीहरू यो बिहानदेखि चाहिँ स्टार्ट गरिसकेका छौँ साथीहरू। हेर्दै गर्नुहोला हजुरहरूले, हामी चाहिँ के के गर्छौँ, कता कता जान्छौँ, कसो गर्छौँ। हाम्रा डेली भ्लगहरू चाहिँ अब कन्टिन्यू रूपमा चाहिँ आउनेछन् साथीहरू। ल हेर्दै गर्नुहोला है त। अनि के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ हाम्रो भिडियो भ्लग हेरेर जे जस्तो लाग्छ त्यस्तै चाहिँ कमेन्ट गर्न पनि नबिर्सनु होला। हाम्रो यो भ्लगको चाहिँ तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। सुधार्न पर्ने कुराहरू पनि हामी सुधार्दै जानेछौँ है त साथीहरू। ल यस्तै छ। अहिले चाहिँ अब यो बुटवलतिरको अवस्था चाहिँ एकदम गुम्म छ, मौसम चाहिँ अलिक गुम्म अवस्थामा चाहिँ छ साथीहरू। यस्तै यस्तै हुँदाखेरि अब पानी चाहिँ परेको छैन, पानी पर्छ पर्छ भन्दा भन्दै त्यति पानी पनि परेन, यस्तै छ। ल हेर्नु, अहिले चाहिँ मजाले घाम पनि लागिरहेका छन्। अब यस्तै हो, म चाहिँ के के देखाउँदै जान्छु साथीहरू। आज चाहिँ यतातिर यो हाम्रो तुलसी दाइ कहाँ चाहिँ मजाले यो जेसिबीले चाहिँ मजाले यहाँ मल फाल्दै हुनुहुन्छ साथीहरू। यस्तै छ है। अब सुविधा छ अहिले चाहिँ यो तराईमा चाहिँ राम्रो छ, जस काम गर्नलाई चाहिँ त्यति समस्या चाहिँ छैन। मस्तसँग चाहिँ यसरी ल हेर्नुहोस्, जेसिबीले मल लगाएर खेतमा फालिदिन्छ। पैसो चाहियो साथीहरू, पैसो भयो भने नि काम गराउन त्यति गाह्रो चाहिँ छैन है अहिले चाहिँ। ल यसरी चाहिँ म देखाउँदैछु। ल हेर्नु त, सबै काम गर्छ यो जेसिबीले चाहिँ। अब मल फाल्नेदेखि ल्याएर मल निकाल्ने, अनि गएर अब बाटोहरू बनाउने, कता कता के के चाहिँ विकास निर्माणका कामहरू हुन्छन्, यस्तै यस्तै चाहिँ मजाले। ल हेर्नुहोस्, यस्तो काम गर्न चाहिँ सजिलो छ है साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ ल हेर्दै जानु होला है त। हाम्रो भिडियो भ्लग चाहिँ यस्तै छ। ल हेर्नुहोस्, उतापट्टिको दृश्य पनि म यसो देखाउँछु हजुरहरूलाई। उतातिर चाहिँ दुम्म यस्तो चाहिँ यो बादल लाए जस्तो, कुहिरो लाए जस्तो यस्तो चाहिँ छ। हेर्नुहोस् न साथीहरू, यस्तै छ यी। अब यो अहिले खेती स्याहार्ने बेला पनि हो नि त, खेती स्याहार्ने बेलामा पनि मजाले यो धुलो धुवाहरू चाहिँ आउने हुँदा यस्तो भएको पनि हुनसक्छ है त। पानी परेको छैन साथीहरू, यस्तै छ यी धुलो धुवाले गर्दा होला दुम्म छ जतासुकैको अवस्था चाहिँ साथीहरू। ल हेर्दै जानु होला। अब हामी चाहिँ के के गर्छौँ, अब चाहिँ नानी बाबुहरूलाई चाहिँ खाना खुवाउन छ। खाना खुवाएर अनि नानी बाबुहरू चाहिँ स्कुल जान्छन्।
हामी चाहिँ अब के के गर्छौँ, अब अरू कुरा पनि अरू के के कामहरू चाहिँ गर्छौँ सबै म देखाउँदै जानेछु है त साथीहरू। ल हजुरहरू चाहिँ हेर्दै गर्नुहोला, हामीहरू चाहिँ कन्टिन्यू भ्लगमा चाहिँ छौँ। ल यतातिर चाहिँ अब नानीलाई यसो यता नानीलाई चाहिँ कपाल कोरिदिने कार्यक्रम हुँदैछ मम्मीले छोरीले। ल ए यता छ छोरो कता गएछ? ए उसको चाहिँ सरसफाइमा चाहिँ अब नुहाइधुवाइमा लाग्छ अरे छोरो चाहिँ साथीहरू है त। लो है त साथीहरू, यो चाहिँ बुटोलको मिलन चोकबाट चाहिँ मैले यता माथिपट्टि यता बस पार्क अनि गएर ट्राफिक चोकतिरको दृश्य चाहिँ यसो म देखाउँदैछु। ल हेर्नुहोस् त हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ। बुटोलमा चाहिँ बाटो चाहिँ राम्रो छ है साथीहरू, सम्मो ठाउँ अनि राम्रोसँग चाहिँ यसरी यो यस्तो खालको चाहिँ दृश्यहरू चाहिँ म यसो देखाउँदैछु। ल हेर्नुहोस् बुटोलको बजारको अवस्था चाहिँ यस्तो छ साथीहरू। ल हेर्दै जानु है त साथीहरू, म चाहिँ यतातिर सर यता यसरी चाहिँ यो माथिपट्टिको दृश्य चाहिँ म यो देखाउँदैछु। यतातिर चाहिँ यो पहिला यस्तो छ है त साथीहरू। ल हेर्दै जानु। ल मजाले चाहिँ सोलरहरू यस्तो खालको चाहिँ सोलर बत्तीहरू रोड लाइटहरू चाहिँ यस्ता छन्। ल हेर्नुहोस् यस्तो छ बुटोलको चाहिँ दृश्य, बुटोल बजारको दृश्य चाहिँ यस्तो छ साथीहरू। ल हेर्नुहोस् यता तलपट्टि पनि म यसरी देखाउँदैछु। मिलन चोकमा चाहिँ यस्तो यो लाइट चाहिँ राखेको छ अहिले। ल हेर्नुहोस् यता तलपट्टिको दृश्य चाहिँ यस्तो छ। म हजुरहरूलाई चाहिँ टक्कसँग चाहिँ यसो देखाउँदैछु है त, मजाले चाहिँ हेर्नु होला है त साथीहरू। ल हेर्नुहोस् यहाँ कस्तो छ भनेको। यो चाहिँ यो म आकाशे पुलदेखि चाहिँ यसो यताको भ्युजहरू चाहिँ यसरी मैले चाहिँ देखाइरहेको छु हजुरहरूलाई। के कस्तो लाग्छ हजुरहरूलाई बुटोल मजाले चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। हेरेर चाहिँ के जे जस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ लेख्न सक्नुहुनेछ है त साथीहरू। ल हेर्नुहोस् यस्तो छ है, कहाँदेखि हेर्दै हुनुहुन्छ अनि गएर बुटोलवासी चाहिँ के कतिजना चाहिँ हुनुहुन्छ है त। ल यसो हेर्दै जानु, राम्रो छ है त। ल बाटो चाहिँ अहिले राम्रो छ, अझै बन्दैछ, विस्तार हुँदैछ है त साथीहरू। ल हेर्नुहोस् म टक्कसँग चाहिँ हजुरहरूलाई यसरी देखाइरहेको छु। यतापट्टिको भ्युज पनि म देखाउँदैछु है त साथीहरू। अब यस्तै हो। ल म चाहिँ चट्टसँग आज यसरी चाहिँ म देखाइरहेको छु हजुरहरूलाई, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् चट्टसँग चाहिँ यस्तो छ। खै खै यता हेर त, भिडियो पनि यसो बनाउँ कि।
दियालो होटलमा।
दियालो फुडल्यान्डमा चाहिँ ल आजको घुमघाम हाम्रो दियालो
होटलमा।
प्रोमो कोड चाहिँ ल रात परिसक्यो, अब घुइँकेर जानुपर्छ यतातिर। ल हेर्नुहोस्।
यहाँ आज माधुर हजुर हुनुहुन्छ। दाईको साथी, परेश दाईको साथी, बाबा यहाँ परेश दाई, यहाँ बबी गायिका, अनि क्यामेरा चाहिँ म।
सानो निन्द्रामा बिउजायो तिम्रो सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सानो निन्द्रामा बिउजायो तिम्रो पहिले सानो निन्द्रामा बिउजायो। यहाँ चाहिँ दिलजन दाइ हुनुहुन्छ, यहाँ चाहिँ बाबा हुनुहुन्छ, यहाँ चाहिँ दाइ हुनुहुन्छ, यहाँ चाहिँ मम्मी हुनुहुन्छ गायकार। ए मुख बिगार्नु भएको छ।
पालीमा फुल फुल्यो सुकेको डालीमा।
अल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपै, तिम्रो रूपै।
माया कहाँ छ छेउमा
कति उहाँ कति अँध्यारो भइसकेछ हेर्नु। हामी चाहिँ खाना खाएर हमा गर्दैछौँ अनि यसो नाचगान गर्न भनेर यहाँ नाचगान गर्दैछन्।